आएको देखिँदैन। प्रधानमन्त्रीज्यूले छानबिन समिति बनाउनु भयो, मलाई लाग्छ त्यो छानबिन समिति पनि जरुरी थिएन। हाम्रो दूरसञ्चार प्राधिकरणले बोल्डली काम गर्ने हो भने भइरहेका कानुन र नियमले नै उसलाई पर्याप्त अधिकार दिएको देखिन्छ। यो यसबाट नै पर्याप्त काम गर्न सकिन्छ, किनभने यो जे छ भन्दाखेरि उसको प्रक्रियाभित्र कागजात, नियम, निवेदन, सारा डकुमेन्टहरू उसको प्रक्रियामा नआएसम्म त्यो वैध नै हुँदैन। त्यति धेरै कागजपत्र उसले पेस गर्नुपर्ने भन्ने छ। यहाँ हामीलाई तपाईँ हाम्रो हातमा भएको यसमै त्यो दूरसञ्चार प्राधिकरणका र सरकारका हाम्रा कानुन नियमावलीहरूले त्यो देखाउँछ। त्यसैले अहिलेसम्म हामीले जतिसुकै चर्चा गरे पनि हुने के हो भन्दाखेरि भोलि उसले के हुन्छ भन्दाखेरि अब हुने प्रक्रिया चाहिँ के हो भन्दाखेरि उसले निवेदन हाल्छ सेयर ट्रान्सफरको लागि। त्यो सेयर ट्रान्सफरको निवेदन हाल्दा त्यो सेयर ट्रान्सफर गर्ने कुरालाई हामी रोक्न सक्छौँ कि सक्दैनौँ? किनभने 50% भन्दा त्यो सेयर ट्रान्सफर गरेर नेपालीको स्वामित्वमा आउन साथ त्यो कम्पनी तपाईँ हामीले भनेको जस्तो सहज ढङ्गले सरकारको स्वामित्वमा आउने म देख्दिनँ। किन भन्दाखेरि यहाँको कोर्टमा पनि लड्छ, उसले इन्टरनेसनल कोर्टमा पनि लड्छ। हाम्रो विपिनजीले नेपाल सरकारको तर्फबाट एनसेलको विरुद्धमा इन्टरनेसनल कोर्टमा मुद्दा नै लड्नु भएको थियो, भएको त्यो प्रसङ्ग पनि यहाँ छ। भन्दाखेरि खतरा के देखियो भन्दाखेरि मूल कुरा चिन्ताको विषय के हो भन्दाखेरि 2046 सालमा नेपाल सरकारको स्वामित्वमा आउनुपर्ने एनसेल यो बिचमा 86मा आउनुपर्ने थियो, 86मा भने हो मैले, 86मा आउनुपर्ने एनसेल योभन्दा अगाडि नै अब यो सेयर ट्रान्सफर र किनबेच भएर यो चाहिँ नेपालको स्वामित्वमा आउँदैन।
86।
त्यसैले यो अहिले जुन एमाउन्ट बाहिर आएको छ 6 अरब समथिङ कति भन्ने, त्यो त्यति एमाउन्ट दिएर नेपाल सरकारले एनसेललाई आज अहिलेकै प्रक्रियाभित्र हाम्रो सहमति अनुसार यो बुट प्रणाली अनुसार हाम्रोमा स्वामित्वमा आउनु पर्ने, तिमीले यसरी बेच्न पाउँदैनौ, तिमीले जुन प्राइसमा बेच्छु भनेका छौ त्यो प्राइसमा हामी नै किन्छौँ भन्न सक्छ कि सक्दैन नेपाल सरकारले?
नेपाल सरकार।
किनभने त्यसरी तपाईँले एग्रिमेन्ट गरेर लिनु हो भने यो नेपाल सरकारको मातहतमा आउला, नत्र भने के भन्दाखेरि हाम्रा अरू पनि होइन एफआइटी भित्राउन अरू पनि वैदेशिक लगानी सम्बन्धी कानुन त धेरै आकृष्ट हुन्छन्। त्यसरी जाँदाखेरि र यो नेपालको अदालतदेखि इन्टरनेसनल कोर्टसम्म बाहिरी अदालतसम्म जाँदाखेरि यो लम्बिन्छ र अन्तत यो एनसेल नेपालको स्वामित्वमा आउने सम्भावना क्षीण भएर गएको म देख्छु। यो मैले दोहोऱ्याइ तेह्राइ यो हाम्रो विपिन अधिकारीजीको इन्टरभ्यू हेर्दाखेरि मैले त्यो दिशातिर चाहिँ अब गएको देखिन्छ र त्यो दिशातिर त्यत्तिकै त गएन, उहाँले बडा शालीन शब्दमा राम्रो भन्नुभएको छ कि तपाईँले भनेको कुरामा 50% भन्दा बढी स्वामित्वले बनाएर एनसेल हत्याउने खेल हो भने कतिपयले विश्लेषण गरेका छन् नि भन्ने प्रश्नको उहाँ भन्नुहुन्छ। तपाईँले भनेको कुराको सम्भावना पुरा पुर्छ। एनसेलको 80% सेयर मैले किन्न सक्दिनँ भने मभन्दा गरिब कम्पनीले कसरी किन्यो? यहाँ खरिदकर्ताको अपारदर्शिताका कारण सेयर ट्रान्सफर गराउने एउटा संयन्त्रका रूपमा स्पेक्टलाइटलाई लिएको हुनुपर्छ। सम्भावनाकै कुरा गर्दा सुरुमा नेपालमा नेपालीकै हातमा एनसेलको अधिकांश स्वामित्व ल्याइ पुर्याउने अनि क्रमशः यसलाई पूर्ण रूपले नेपालीकरण गर्ने, त्यसको लागि नेपाल सरकारसँग केही लेनदेन गर्ने र अहिलेको खरिद बिक्रीलाई नेपालमै अवतरण गर्ने भनी सोचिएको हुनसक्छ। कसैलाई कुनै सुविधा उपलब्ध गराउने, राजनीतिक नेतृत्वलाई व्यक्तिगत रूपमा प्रभावित पार्ने र त्यसका आधारमा कारोबार र निर्णय गराउने बाटोमा गयो मुलुक यो एनसेलको प्रक्रिया चाहिँ यही बाटोमा गयो भन्ने मलाई पनि लाग्छ। र प्रधानमन्त्रीज्यूबाट उहाँले एस्योर गर्नु पर्यो यो समितिलाई कि यो बाटोमा एनसेललाई जानुबाट उहाँ रोक्न सक्नुहुन्छ सक्नुहुन्न, यो कमिटमेन्ट चाहियो यो समितिलाई, किनभने यो कमिटमेन्ट नेपाली जनतालाई चाहियो। यो खरबौँ रुपियाँको कम्पनी जब 5 वर्ष अथवा 2046 सालमा हाम्रो हातमा आउँदैछ भने हाम्रो हातबाट गुमिरहेको हामी देखिरहेका छौँ, कानुनी र वैधानिक रूपले जान्छ। किनभने कम्पनी मेरो, म बेच्ने उहाँ खरिद गर्ने भएपछि त यसमा सरकारले हस्तक्षेप गर्ने पनि ठाउँ पनि त लिमिट नै होला। बेच्न म चाहन्छु भने मेरो कम्पनी घाटामा जान्छ। आजिआटाको त क्लियर छ नि, 5 वर्षपछि नेपाल सरकारको स्वामित्व उसले जिरो बेनिफिटमा सुम्पनु पर्ने हो भने उसले आजै जति नाफा कमाउने हो, हिन्दीमा एउटा उखान छ नि, भागतै भूतका लङ्गोट मिले त वो भी अच्छा भने जस्तो जति झार्न सकिन्छ आजै झारेर मैले यो छोड्दै के फरक पर्छ भन्ने लाइनमा त पर्सनल कुनै पनि कम्पनीले जान्छ। त्यसलाई हामी रोक्न सक्छौँ कि सक्दैनौँ, किनभने त्यो बाटोमा यो गयो। त्यसैले मैले चाहिँ दूरसञ्चार प्राधिकरणले पनि भन्नु पर्यो, यो समितिले मात्र छानबिन गर्ने हो र समितिले छानबिन गर्दैमा दूरसञ्चार प्राधिकरणले छैन होला। त्यसैले नेपाल दूरसञ्चार प्राधिकरणको स्वीकृति बिनाको यो सेयर खरिद बिक्रीलाई अब दूरसञ्चार प्राधिकरणले के भन्छ, यसलाई वैधताको बाटोतिर लैजान्छ या यो अवैध हो हामी मान्दैनौँ, यसलाई चाहिँ हामी एक्सेप्ट गर्न सक्दैनौँ, त्यो प्रक्रियामै नआएको हुँदाखेरि तिम्रो खरिद बिक्री स्वीकार्य हुन सक्दैन भनेर स्ट्यान्ड लिन सक्छ कि सक्दैन, पहिलो। दोस्रो कुरा, सतीश आचार्यको कम्पनीले प्राधिकरणको स्वीकृति बिना खरिद गरेको सेयर खरिद बिक्री अवैध हो भने नेपाल सरकारले एउटा प्रक्रिया मार्फत हाम्रो टेलिकमले त्यो सेयर किन्न सक्छ कि सक्दैन? तिमीले त्यतिमै बेच्ने हो भने, जतिमा बेच्दैछौ तिमीलाई त्यति नै रकम चाहियो भने 5 वर्षपछि हाम्रो कम्पनी, हाम्रो चाहिँ मातहतमा आउने कम्पनी हामी नै अहिले तिमीलाई चाहिँ त्यति पैसा दिएर हामी लिन्छौँ भन्ने हामीसँग कानुनी ग्राउन्डहरू, प्रक्रियागत ग्राउन्डहरू हामीसँग छ कि छैन? कानुनी ग्राउन्ड हामीसँग हुन्छ कि हुँदैन? तेस्रो कुरा, यो किन्यो नि तपाईँहरूले रोक्न सक्नु भएन, किनभने प्रक्रिया त गएर किन्यो र भन्ने जसले किने पनि यो 5 वर्षपछि यो सुरुको एग्रिमेन्ट अनुसार बुट सिस्टममा बनेको यो प्रक्रिया अनुसार 25 वर्ष यो 86 सालमा चाहिँ जसले किने पनि हाम्रो मातहतमा आउँछ भनेर हामीले भन्ने बलियो कानुनी आधार नेपाल सरकारसँग छ कि छैन? सेयर जसले किनबेच गर्छ भने गरेर लिइदिनु भएन, तर तोकिएको मितिमा चाहिँ यो कम्पनी नेपाल सरकारको मातहतमा आउँछ भनेर भन्ने हामीसँग कानुनी आधार छ कि छैन? त्यसको तयारी हामीसँग छ कि छैन? मेरो भनाइ 2086मा नेपाल सरकारको स्वामित्वमा आउने एनसेल कम्पनी आउने अवस्थालाई अहिलेको खरिद बिक्रीले रोक्छ या रोक्दैन? नेपाल सरकारको स्वामित्वमा आउँछ कि आउँदैन? प्रधानमन्त्रीज्यूले यसको अलिकति क्लियर जवाब दिनु पर्यो।